नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। धेरैजसो युवा मनोरञ्जनमा रमाउँछन्। अधिकांश युवा संगठन, जुलुस, हड़ताल वा अन्य कुनै शक्ति प्रदर्शनमा व्यस्त रहेको तपाई हामीले देखेका छौं। तर नेपाल राष्ट्रिय मारवाडी युवा संगठनले भने अपाङ्गहरूलाई अपाङ्गताबाट मुक्ति दिने अभियान थालेका छन्। गुमेको अंग त फर्काउन नसकिएला, तर कृत्रिम अंग प्रत्यारोपणबाट केही भए पनि खुसी फिर्ता गर्न सकिन्छ। यही मर्मलाई आत्मसात गरेर युवा संगठनले पूर्व झापादेखि पश्चिम बाँकेमा विभिन्न शिविर सञ्चालन गरेको छ। शिविरले केही अपाङ्गहरूको जीवनमा परिवर्तन सम्भव बनाइदिएको छ। अर्कोतर्फ यो अभियानले सकारात्मक सन्देश पनि दिएको छ।
यिनमा देखिएको यो खुसी कसैले दिएको उपहार हो। दुर्घटनामा खुट्टा गुमाएपछि लुटिएको खुसी केही हदसम्म भए पनि फर्किएको छ कृत्रिम खुट्टाका कारण। यो खुसी जुटाइदिएको हो नेपाल मारवाडी युवा संगठनले। मारवाडी समुदाय सफल व्यावसायिक समुदायका रूपमा परिचित छ। यो समुदाय आमदानी गर्नका लागि मात्रै होइन, बचत गर्नका लागि पनि खप्पिस मानिन्छ। तर मौकामा हिरा फोर्नुपर्छ भने झैं उनीहरूले समाजसेवामा पनि राम्रै योगदान गरेका छन्। त्यसको पछिल्लो उदाहरण बनेको छ नेपाल राष्ट्रिय मारवाडी युवा संगठन। यसले अपाङ्गता मुक्ति अभियान थालेको छ। हात खुट्टा नभएका वा गुमाएका व्यक्तिहरूलाई यो संगठनले निशुल्क कृत्रिम हात खुट्टा वितरण गरिरहेको छ। त्यसैगरी पोलियो लागेकाहरूलाई क्याल्पिङ प्रत्यारोपण गर्न सहयोग पनि पुर्याउँदै आएको छ। झापाको बिर्तामोड, भैरवा, बाँकेको नेपालगञ्ज र विराटनगरमा प्रत्यारोपण कार्यक्रम गरिसकेको छ। संगठनले बिर्तामोडमा 62, नेपालगञ्जमा 63 र भैरवामा 86 अपाङ्ग तथा अशक्तले आफूहरूको अभियानबाट लाभ लिएको बताएको छ। संगठनका अध्यक्ष सुरेन्द्र गोल्छाले अभियानले आफूहरूलाई उत्साहित बनाएको बताए। अभियानलाई निरन्तरता दिने गोल्छाको भनाइ छ।
आर्टिफिसियल अङ्गहरूको प्रत्यारोपण कार्यक्रम बिर्तामोडबाट सुरु भएको छ। त्यहाँ करिब 64 जनालाई हामीले आर्टिफिसियल अङ्गहरू प्रदान गर्यौं, जसमा 32वटा खुट्टा र लिम्ब र क्लिपिङ्सहरू हामीले प्रदान गर्यौं। त्यस पश्चात अहिले कार्यक्रम भएको छ।
यो कार्यक्रमलाई भारतीय युवा मञ्चले अंग सहयोग गरेको गोल्छाले पौष 27, 28 र 29 गतेका दिनसम्म भैरवामा सञ्चालन भएको शिविरमा स्याङ्जा, पाल्पा, अर्घाखाँची, वीरगञ्ज, नुवाकोट, नवलपरासी, रूपन्देहीको ग्रामीण तथा शहरी क्षेत्र र सीमावर्ती भारतीय जनताले पनि लाभ लिएको स्थानीय शिविर आयोजक मारवाडी युवा संघ भैरवाका अध्यक्ष सन्दीप अग्रवालले बताए। उनले भैरवामा शिविर सञ्चालन गर्न 15 लाख रुपैयाँ खर्च भएको बताए। व्यस्त व्यावसायिक जीवन सामाजिक सेवामा समर्पित गर्दा अत्यन्तै गौरवान्वित भएको उनी बताउँछन्। कृत्रिम अंग प्रत्यारोपण गरेपछि सेवाग्राहीको मुहारमा खुसी छछल्किएको छ। भैरवाको शिविरमा भारतीय 5 जना प्राविधिक र 2 जना नेपालीले हात खुट्टा तथा पोलियोको क्याल्पिङ तयार गरेका थिए। शिविरको समापन समारोहमा सहभागी मारवाडी समुदायका अगुवा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी हरिकृष्ण पौडेल र सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष विष्णु शर्माले मारवाडी समुदायले थालेको अभियानको प्रशंसा गरेका थिए। कृत्रिम खुट्टाको सहयोगले मानिसहरू हिँडुल गर्न सक्छन्, साइकल चलाउन सक्छन्, उकालो ओह्रालो र भर्याङ चढ्न सक्छन्। यसरी सधैँ व्यापार र उद्योग धन्दामा व्यस्त हुनेहरू सामाजिक कार्यमा सक्रिय हुँदा मारवाडी युवाहरू सबैका वाहवाहीका पात्र बनेका छन्। यसैगरी सक्ने जति सबैले अपाङ्गता भएका व्यक्तिहरूका लागि केही योगदान गर्न सके उनीहरूको जीवनमा खुसी फर्काउन सकिने थियो।
देशभर छरिएका सबै शारीरिक अपाङ्गता भएकोको संख्या धेरै छ।
यो संख्यालाई तुलना गर्दा मारवाडी युवा संगठनले दिएको स्वास्थ्य सेवा सानो हुन सक्छ, तर 1000 माइलको यात्रा पनि एक माइलबाट सुरु हुन्छ। संगठनले समाज सेवालाई निरन्तरता दियोस्। उसले सञ्चालन गरेको शिविर आफैमा एक गुड न्यूज बनेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, यो हो गुड न्यूज र हामी प्रस्तुत गरिरहेका छौं समाजमा भएका सकारात्मक गतिविधि र कामबारे तयार पारिएका सामग्री। तपाईलाई अचम्म लाग्न सक्छ, काठमाडौँ उपत्यकासँग सीमा जोडिएको काभ्रेमा कैयौं मानिसले अहिलेसम्म अस्पतालको नाकमुख देखेका छैनन्। बिरामी नभएकाले होइन, उपचार गर्न नपाएकाले। यही अवस्थालाई दृष्टिगत गरी हालै काभ्रेको पातलेखेत गाउँ विकास समितिमा एक दिने स्वास्थ्य शिविरको आयोजना गरिएको छ। उपस्वास्थ्य चौकी र एक सहकारीको संयुक्त पहलमा आयोजित सो शिविरबाट झण्डै 1000 जनाले स्वास्थ्य सेवा लिएका छन्। जनस्वास्थ्यका बारे विभिन्न क्षेत्रको चासो देखिनु आफैमा सकारात्मक सन्देश बनेको छ।
सहकारी संस्थाले गर्ने काम के? कसैले प्रश्न सोधिहाले तपाईले पक्कै भन्नुहुन्छ समुदायमा आर्थिक परिचालन। हरेक सहकारीको पहिलो काम समाजमा आर्थिक परिचालन गर्नु हो नै। यसका साथै सहकारीहरूले समाजमा सकारात्मक प्रभाव पार्ने अतिरिक्त काम पनि गर्न सक्छन् भनी उदाहरण बनेको छ काभ्रेको पातलेखेत गाउँ विकास समिति स्थित युवा कृषि सहकारी संस्था लिमिटेड। यस सहकारी र उपस्वास्थ्य चौकी पातलेखेतले हालै संयुक्त रूपमा आयोजना गरेको एक दिने स्वास्थ्य शिविरबाट सो क्षेत्रका बासिन्दाले स्वास्थ्य सेवा पाएका छन्।
गाउँका जनताले पनि स्वास्थ्य सेवा पाउन् भनेर हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालको प्राविधिक सहयोग र गौतम श्री बहुउद्देश्य सरकारी संस्था लिमिटेडको आर्थिक सहयोगमा हामीले यो काभ्रेको पात्लेखेतमा एक दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका हौँ र लगभग 500 जना बिरामीलाई हामीले सेवा दिएका छौँ र यसमा हाड जोर्नी, नसा रोग, छाला रोग, स्त्री रोग अनि नाक कान घाँटी, जनरल सर्जरी का सेवाहरू हामीले दिएका छौँ र यसमा चाहिँ सबभन्दा बढी फोकस हामीले स्त्री तथा स्त्री रोगलाई दिएका छौँ। र
पातलेखेत गाविस स्थित हनुमान उच्च माविमा भएको शिविरबाट सो क्षेत्रका झण्डै 1000 व्यक्तिले स्वास्थ्य सेवा पाएको बताइएको छ। सो शिविरमा पातलेखेत र आसपासका देवभूमि, वालुवा, काभ्रे गाविस, मथुरापाटी फुलारी, श्यामपाटी, भकुण्डे र शारदा बतासे लगायतका ठाउँबाट उपचारका लागि मानिसहरू आएका थिए। हेल्पिङ ह्यान्ड हस्पिटलले चावहिल काठमाडौँ र गौतम श्री बहुद्देश्य सहकारी संस्था लिमिटेड कुलेश्वर काठमाडौँको संयुक्त सहयोगमा सो स्वास्थ्य शिविर सम्पन्न भएको थियो।
अनि हाम्रा आफ्ना जिल्लामा भनेर जुन खालको चाहिँ कार्यक्रम जो आयोजना गरिरहेछ, योसँग थुप्रै खालका चाहिँ क्षेत्रका चाहिँ भूमिकाहरू छन्। त्यसमध्ये राज्यको पनि आफ्ना खालका चाहिँ यो उसमा जोडेको छ भन्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदा पनि मुख्य चाहिँ दुईजना जो साथीहरूको चाहिँ भूमिका नै महत्त्वपूर्ण छ। त्यस कारणले यसलाई राज्यले यसलाई स्वागत गर्नुपर्छ। राज्यले यसको चाहिँ संरक्षण र संस्थागत गर्ने कुरामा राज्यले सोच्नुपर्छ भन्ने मैले बुझेको छु।
समान
आयोजक संस्था युवा कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष रामबहादुर गौतमले ग्रामीण भेगमा रहेका बासिन्दाहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको बताए। उनले वर्षमा दुई पटक सो क्षेत्रमा स्वास्थ्य शिविर आयोजना गरिने जानकारी दिए।
उपस्वास्थ्य चौकीलाई हामीले मेरो व्यक्तिगत तर्फबाट चाहिँ इक्विपमेन्टहरू प्रदान गर्दैछु मैले र यसलाई चाहिँ क्षेत्रीय स्वास्थ्य हस्पिटल भन्छ, के भन्छ यसलाई, क्षेत्रीय स्वास्थ्य हस्पिटल भन्छ। अनि अर्को चाहिँ अब यो हामीले चाहिँ उहाँहरूसँग छलफल गर्दा 6-6 महिनामा चाहिँ हामीले अत्याधुनिक एउटा योभन्दा नि अझै आधुनिक यहाँ चाहिँ भिडियो एक्सरे त अहिले पनि छ, इसिजी हजुरहरूले हेरिसक्नुभयो। यसलाई अझै चाहिँ तपाईँको चाहिँ अझै अत्याधुनिक सामानहरू ल्याएर, इक्विपमेन्टहरू ल्याएर यहाँ यो पातलेखेत गाविस र यसका वरिपरि यसका छिमेकी गाविसहरूलाई हामीले चाहिँ 6-6 महिनामा चाहिँ यस्ता क्याम्पहरू चलाउने हामीले एउटा प्रोग्राम बनाएका छौँ।
गाउँमै स्वास्थ्य शिविर सञ्चालन भएपछि महिलाहरू खुशी भएका थिए। केही महिलाले त पहिलो पटक स्वास्थ्य परीक्षण गराएका थिए। रोग लुकाएका वा रोग लागेको थाहा पाएर पनि उपचार नपाएका महिलाहरूले उपचारपछि खुशी व्यक्त गरे।
एकदम राम्रो लाग्यो, नजिक भयो, टाढा जानु परेन। त्यति मात्रै।
तपाईँले स्त्री रोग सम्बन्धी पहिला जचाउनु भएको थियो?
थिएन।
केही समस्या देखियो?
मलाई समस्या चाहिँ अब त्यही पत्थरीको समस्यामा थियो।
उक्त स्वास्थ्य शिविरमा ECG, साधारण सर्जरी, स्त्री रोग, पाठेघरको समस्या, हाड जोड्ने, नाक कान घाँटी र बाल रोग सम्बन्धीको उपचार गरिएको थियो। सामान्य शल्यक्रिया समेतको व्यवस्था गरिएको थियो। शिविरमा 20 जना स्वास्थ्य कर्मीहरूले सेवा दिएका थिए। काठमाडौँ छेउको जिल्लामा स्वास्थ्य शिविर सञ्चालन हुँदा देखिएको जनसहभागिता आफैमा अनौठो छ। यसले एकातिर जनतामा स्वास्थ्यप्रति देखिएको चेतनालाई प्रतिबिम्बित गरेको छ। अर्कोतर्फ राजधानी नजिकै रहेको ठाउँमा समेत स्वास्थ्य सेवाको अभावलाई छर्लङ्ग बनाएको छ। जे होस्, उपस्वास्थ्य चौकी र सहकारी संस्थाको पहलमा स्वास्थ्य शिविर सञ्चालन हुनु आफैमा सुखद खबर हो। यसैगरी सबैले नाफामूलक काम बाहेक समाज सेवामा ध्यान दिन जरुरी छ।
हो, काभ्रेमा स्वास्थ्य शिविरमा केही महिलाले रोग पत्ता लागेकोमा व्यक्त गरेको खुसीले तपाईलाई अचम्म लाग्न सक्छ। ग्रामीण क्षेत्रमा रोग पत्ता लगाउने गाह्रो छ। रोग पत्ता लागिहाले उपचार गर्ने समस्या छ। रोग लुकाउने प्रवृत्ति वा बाध्यता त छँदैछ नै। रोग र भोकसँग लड्नका लागि सहयोगी हातको जरुरी छ। काभ्रेले यही सन्देश दिएको छ। हामीसँग अरू पनि गुड न्युज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्युजमा छौं। वादी समुदाय कला र संस्कृतिमा धनी छ, तर यो समुदाय आफैमा गरिबीबाट पिल्सिएको छ। सामाजिक विभेद र उत्पीडनको शिकार बनेको वादी समुदायका अधिकांश व्यक्ति आधारभूत अवसर र आवश्यकताबाट समेत वञ्चित छन्। रुकुमको सदरमुकाम खलंगा नजिकै खोलाको बगरमा बस्दै आएका वादी समुदायको स्थिति त झनै नाजुक छ। जाडोमा लगाउने लुगा समेत नपाएका उनीहरूको कष्टकर जीवनबारे हिमालय टेलिभिजनले सामग्री प्रस्तुत गरेको थियो। अहिले केही संघ संस्थाले सो समुदायलाई थोरै भए पनि सहयोग गरेका छन्। सक्नेले नसक्नेलाई सहयोग गर्नु सामाजिक दायित्व हो। यसतर्फ संघ संस्थाको ध्यान जानु आफैमा गुड न्युज हो।
प्राय जसो हात हतियार र गोली गट्ठासहित यात्रा गर्ने सेनाका जवान हालै लत्ता कपडा बोकेर रुकुमको सदरमुकाम नजिकै रहेको सानीभेरी नदी पुगे। काठमाडौँमा रहेका नेपाली सेनाका परिवारजनद्वारा संकलित जाडोमा लगाउने न्यानो कपडा र ओढ्ने ओछ्याउने लिएर सेनाका अधिकारी सानीभेरी पुगेका थिए, जुन सामग्री कष्टकर जीवनयापन गर्दै आएका वादी समुदायलाई वितरण गरियो। जाडोका कपडा पाएपछि वादी समुदायले राहतको अनुभूति गरेको छ। हिमालय टेलिभिजनले खोलाको बगरमा आगो बालेर जाडो छल्ने र रात काट्ने वादी समुदायको कथा व्यथा प्रसारण गर्दै आएको थियो। समाचार प्रसारण भएपछि वादी समुदायलाई सेना, जिल्ला प्रशासन कार्यालय रुकुम लगायतका विभिन्न संघ संस्थाले विभिन्न हिसाबले सहयोग गरेका छन्। 5 वर्षदेखि सानीभेरीको किनारामा बस्दै आएका 9 घर परिवारले राहत पाएपछि खुसी व्यक्त गरे। वादीहरूको पीड़ाको बारेमा हिमालय टेलिभिजन तथा अन्य संचार माध्यमहरूमा समाचार आएपछि आफूहरूले राहत सामग्री संकलन गरेको सेनाका परिवारहरूले बताएका छन्। काठमाडौँबाट आएको राहत सामग्री रुकुमको सल्ले स्थित the famous Mahendra दल गणका गणपति अभिराज आचार्यले वादी समुदायलाई बगरमा पुगेर वितरण गरेका हुन्। चिसोकै कारण पुस 22 गते 34 वर्षका शेरबहादुर वादीको ज्यान गएपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति, रेड क्रस, रुकुमेली विकास केन्द्र रुकुम लगायत सरोकारवाला निकायले त्यस क्षेत्रका वादी परिवारलाई राहत वितरण गरेका छन्। उनीहरूलाई कम्बल, खाद्यान्न सामग्री र तिरपाल वितरण गरिएको हो। जति सहयोग गरिएको छ त्यो आफैमा सकारात्मक छ, तर यो सहयोग वादी समुदायको तत्कालको गर्जो आंशिक रूपमा टार्ने खालको छ। उनीहरूको दीर्घकालीन विकासका लागि राज्य र सरोकारवालाको थप सहयोग अनिवार्य छ।
पक्कै पनि दर्शकवृन्द, सहयोगका लागि भौगोलिक सीमा हुँदैन। काठमाडौँमा बस्दै आएका सेनाका परिवारजनले रुकुमका वादी समुदायलाई सहयोग गरेका छन्। मात्रामा हेर्दा त्यो सहयोग सानो हुन सक्छ, र तत्परता आफैमा ठूलो कुरा हो। तपाई हामीले पनि यी र यस्तै विपन्नका लागि अलिकति भए पनि सहयोग गर्यौं भने धेरैको जीवनमा थोरै भए पनि खुसी ल्याउन सम्भव छ। मात्र सहयोगी मनको खाँचो छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्छौं। भैरवा सहकर्मी नरेश केसी, काभ्रे सहकर्मी शिखर चिमोरिया र रुकुम सहकर्मी लक्ष्मण केसीलाई आभार व्यक्त गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।